कार्कीले चाहिँ भनौँ न भ्रष्टाचार गर्ने नेताहरूलाई समातेको छैन नि, त्यो विषयमा कुरा गर्दैछु म। किनभनेदेखि न सुशीला कार्कीले गर्छ, न त अहिले गृहमन्त्रीले गर्छ, न कसैले गर्छ। यो देशमा कसैले केही गरेन, सबैजना लुट्नु नै आउने हो। यो डुब्या डुङ्गा हो हाम्रो देश भनेको, जहिले नै आउने डुबाउने नै हो क्या, टाल्ने काम कसैले गर्दैन। न पुरानो दलहरूले गर्यो, न अहिलेकोले गर्यो, न जेनजीहरूले नै गर्यो। म जेनजी भाइ बहिनीलाई कति सपोर्ट गरेर भिडियो बनाउँथेँ, तर जेनजी भाइ बहिनी पनि कति त बिगिसक्यो। ओरिजिनल जेनजी आउनु पऱ्यो, देश चलाउनु पऱ्यो, सुशीलालाई त राजीनामा दियो भन्नु पऱ्यो भने ठाउँ उल्टै जेनजीहरू पार्टी बनेको छ, दल खोलेको छ, अहिले तिनवटा तिनवटा पार्टी खोलेको छ, दल खोलेको छ। के गरे त्यो पार्टी मात्रै धेरै खोलेर के हुन्छ भनेको? पहिला जस्तै हो क्या काङ्ग्रेस एमाले माओवादी भने जस्तै हो क्या? पार्टी धेरै खोलेर केही फरक पर्दैन क्या, एउटा पार्टी खोल्ने काम गर्ने के काम गर्ने, पार्टी धेरै खोलेर मात्रै के हो प्रचार गर्नुला हो क्या? फेरि जेनजी भाइहरूले नि मेन जेनजीहरू बोलेको छैन। जुन मेन जेनजी थियो सबै शहीद भइहाल्यो। मेन चुनावमा हिँडेको को जेनजी थियो त्यो सबै शहीद भयो। हाम्रो 70 जना शहीद र 25 जना घाइते भएको थियो। जेनजी मेन जेनजी चाहिँ सबै शहीद भएको जेनजी हो, अरू सबै डुप्लिकेट ड्रामेबाज जेनजी हो। र सुदन गिरी त कामै लाग्ने केटो हो यो फुच्चे। यो फुच्चेले गर्दाखेरि नै सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाएको हो। यो फुच्चेले गर्दाखेरि हो कि अहिले यो फुच्चे भनिरहेको छ कि अब सरकार गिराउनुपर्छ, पैसा कति टन्न दियो होला फतुवा साला दुई जिब्रे कुरा छस्। पहिला त जेनजीको नै होइन त भनेको एउटा सपोर्टर, त भने एउटा संस्था चलाएको मान्छे, अहिले सपोर्टर भएर तैँले त्यहाँ जेनजी विषयमा तैँले बोल्नु मिल्छ त नि, त सपोर्टर हो त। तैँले जेनजीले भनेपछि यस्तो चाहिँ हो, यस्तो त गर्दाखेरि ठिक होला भाइहरू भनेर अर्थ बुद्धि दिन त आफै गएर त सुशीला कार्कीलाई भेटेर चाहिँ मिटिङ गरेर चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर त चिपलाई थर्काउने फोनमा भिडियो छ त। अर्को भाइले भन्दैछ त्यतिखेर त्यो छ भनेर। मेन जेनजीहरू उनीहरू 5-6 जना हो अरे पहिला सुरु, अनि उनीहरूले त्यो भन्दा भन्दा मान्छे बढेको। सुदन गिरी यो फुच्चे भनेको त जेनजी होइन, यो भनेको त सपोर्टर हो अरे, पहिला सपोर्टर मात्रै गरेको, पछि आएर चाहिँ यसले भित्र के सेटिङ खेल्यो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। बालेन पछिको बालेनले नगरी भनेपछि हर्क साम्पाङ थियो अरे। मैले त के भने हर्क साम्पाङलाई पनि गृहमन्त्री दिएर त काम छैन होइन, किनभने त्यस्तो टाइपको मान्छे होइन। जेनजी नै बनेको भए हुन्थ्यो क्या मेरो विचारमा, तर जेनजी भाइ बहिनीहरूले पनि त्यही त हो नि, अब कति बिग्यो होला होइन। ओरिजिनल जेनजीहरू त छँदै छैन, सबै डुप्लिकेट हो। त्यसमा पनि कोही कोही विषय ओरिजिनल भनेको जम्मा बढीमा हो मेरो विचारमा 5 देखिको 10 जना जेनजी छ ओरिजिनल, एकदम बढीमा, न त सबै फेक जेनजीहरू छ। त्यही भएर त अहिले यो भइरहेछ नि। अब चुनाव पनि हुँदैन हेर्नु है, 100% 6 महिनामा चुनाव हुँदैन, अर्को 6 महिना थप्छ। सुशीला कार्की 1 वर्षमा ट्याक्क लाएर प्रधानमन्त्री हुन्छ, टन्न सम्पत्ति थुप्रिहाल्छ, उसले पनि भ्रष्टाचार गरिहाल्छ, नखाने को नै छ र भने अहिलेको देशमा यहाँ हाम्रो यहाँ अझ एउटा सिंहको ओह्रोको सिंह परोको काम गरेको छैन, केही काम भएको छैन। कुलमान घिसिङले अलिअलि काम गरिरहेको छ। अरू गृहमन्त्री भने के को लागि, गृहमन्त्री के को लागि बनाएको? गृहमन्त्री भनेको चाहिँ समातको लागि बनाएको। खै त काङ्ग्रेस एमाले माओवादीलाई कसैले समातेको छ गृहमन्त्री? यिनीहरू भने कामै नलागेको हो कि कहाँ सकेको छ भन्नु त, केही पनि गर्न सकेन, केही पनि के गर्ने यस्ता मुजी झारेपातेहरूले भने। हामी बोल्यो भने हामीलाई समातेर लाने, ठुलो बडालाई केही नभनी। अहिले जेनजीहरूलाई समातेको छ, सक्छ भन्ने पावर छ, दम छ भने अस्ति त्यो बेलिङ हान्ने भाइलाई समात्दैन त। महेश बस्ने चोर फटालाई त ठिक गरेको हो, त्यस्तोलाई ठिक गर्यो भने त जेनजी भाइलाई समात्ने। अझ त्यो ठगहरूलाई अझ पनि पुलिसको हिरासतमा चाहिँ पुलिस तना दिएको छ उनीहरूलाई, यिनीहरूलाई साला भतुवाहरू, यिनीहरूलाई जहाँ गए काङ्ग्रेस एमाले माओवादीलाई जहाँ गए पनि यिनीहरूलाई चाहिँ चुनाव चाहिँ म भोट हाल्दैन है साथीहरू भाइहरू। मासु भातमा तिमीहरू अब नि बिग्यो भने साला तिमीहरूलाई पनि खबरदार, मासु भातमा बिग्यो भने अब देश चाहिँ बर्बाद हुँदैछ। यति कुरा याद राख, जेनजीले देश चलाउनुपर्छ, युवाले धेरै भयो बुढेसकाल बुढीले देश, बुढेसकाल बुढीले देश चलाएको छ बुढीहरूले। सुशीला कार्कीले के उतान टाङ परेर देखाएको थियो, केही काम गरेन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब देश चलाउनु जेनजीले हो के, जेनजीले हो। र सुशीला कार्कीलाई राजीनामा दियो भन्नु पऱ्यो। जेनजीले धेरै नभए 20 वर्षको लागि चाहिँ जेनजीले देश चलाउनु पऱ्यो भने देश मात्रै परिवर्तन हुन्छ, नत्र भए यस्तै भ्रष्टाचार भइरहन्छ। पुरानो दल फेरि पनि आउँछ जस्तो लागिरहेको छ मलाई होइन। 100% मलाई चाहिँ म 80% पुरानो दल आउँछ जस्तो लाग्छ काङ्ग्रेस एमाले माओवादी। अब सब जेनजी जेनजी हुन्छ, काङ्ग्रेसको जेनजी छुट्याइ रे, माओवादीको जेनजी छुट्याइ रे, एमालेको जेनजी छुट्याइ रे, रापा रापाको जेनजी छुट्याइ रे। के हो पहिलाको जेनजीहरू खै त कहाँ गयो त आवाज उठाएको? अब आवाज उठाउनु पर्यो क्या यसरी बसेर भने। मैले मात्रै एक्लै बोलेर त के हुँदैन साथीहरू होइन। सपोर्ट गर्ने भाइ म पनि सडकमा उफ्रिन्छु, अब म मात्रै एक्लै कराएर त के फरक पर्छ। त्यस कारणले गर्दा मैले च्यानलको रूपमा त मेरो युट्युब च्यानल छ तथ्य सत्य रिपोर्टर रन्जित बलामी, यसमा चाहिँ सपोर्ट गर्नु होला, हेर्नु होला, मेरो च्यानलमा जोड्नु होला र केही गर्नुपर्छ कि। अब नि चुप लाएर बस्यो भने जिन्दगीमा केही पनि हुँदैन। नेभर नेभर नेभर। देश यति धेरै पछाडि गएपछि, 20-25 वर्ष देश हाम्रो पछाडि गइसक्यो, तर फेरि त्यही भ्रष्टाचार नेताहरू हो नि, फेरि केपी ओली, फेरि शेरबहादुर देउवा, फेरि प्रचण्ड, फेरि राप्रपाहरू आउने, कोही माइकालाल बुढाहरूलाई बुढीहरूलाई पार्टीहरूलाई ल्याउने होइन। अब भनेको जेनजी 100% जेनजी ल्याउनुपर्छ, ओरिजिनल जेनजी। सबै फेक जेनजी छ, कति जेनजीहरू त बिगिसे साथीहरू, मैले भनिहालेँ नि प्रायः जस्तो जेनजीहरू बिगिसे के मैले तपाईँलाई भनिरहेको छैन। 100मा तपाईँको 70% जेनजी बिग्रिसक्यो। 70% पनि तपाईँको 30%, 30%मा तपाईँको 10% मात्रै छ ओरिजिनल जेनजी, अरू सबै फेक जेनजीहरू छ। कोही एमालेको छ, कोही काङ्ग्रेसको छ। जुन खेर चाहिँ त्यतिखेर तिनीहरू कोही पनि थिएन। अब अहिले चाहिँ काम गर्ने कालो मगे खानु के भन्थ्यो नि, यस्तो भइरहेको थियो। काम गर्ने चाहिँ अर्को अनि मगे काम गर्ने अर्को, मगे खाने अर्को, त्यस्तो भइरहेको छ देशमा। त्यस कारणले गर्दा खबरदार भन्न चाहन्छु म सुशीला कार्कीलाई, खबरदार, जेनजीले फेरि पनि तपाईँलाई पनि लहर्नु नपरोस्। तपाईँले चाहिँ भ्रष्टाचारहरूलाई कारवाही गर्नु पर्यो होइन। सबैजना भ्रष्टाचार जो जो छ नेताहरूलाई थुन्नु पर्यो। खै थुन्नु सकेको तपाईँले, तपाईँको हिम्मत खै? तपाईँ चाहिँ पहिला प्रधानमन्त्री नहुँदा ठुल्ठुलो कुरा गर्थे, यसरी थुन्नुपर्छ उसरी थुन्नुपर्छ। अहिले आफै प्रधानमन्त्री भएपछि चुप लाएर बस्ने, हाँ कहाँको हो यो? मिलेन नि सुशीला कार्की, के हो यो तपाईँको कानुन? चुप्पो लाएर बसेर हुन्छ भने पहिला त यहाँ यस्तो उस्तो भने अहिले चुपचाप छ कि पैसामा बिग्नुभयो तपाईँहरू? जनतालाई चाहिँ जेनजीलाई चाहिँ भन्नु पर्यो, जेनजीले कति भनेको छ, जेनजीको माग पुरा गर्नु पर्यो। जेनजीले भनिरहेको छ त जेनजीको माग पुरा गरेर हाम्रो माग सुशीला कार्कीले पुरा गर्नु सकेन। किन पुरा गर्नु सकेन? पुरा गर्नु सकेन फेरि हामी आन्दोलन गर्छौँ, हामी छोड्दिनौँ। हामी त पहिला पनि गरेको, अब पनि गर्न तयार छु। फेरि पनि गऱ्यो भने सुशीला कार्की पनि भाग्नुपर्ने बाध्यता होला भनेर चाहिँ भनेको छ। र हसिना जस्तो बङ्गलादेशबाट जुन किसिमले हसिनालाई भगाएको थियो जेनजीहरूले, यहाँ पनि त्यस्तै नहोला भन्ने छैन। त्यस कारणले गर्दा म के भन्छु भने यो जेनजीलाई, यो अहिलेको गृहमन्त्रीलाई समात्नु न भ्रष्टाचारलाई झ्याप कि झ्याप समात्नु न यार। अरबौँ खरबौँ पैसा जलेको छ त, तपाईँहरू चुप लाएर के के हेरिरहनु भएको भने लोपा हेरे जस्तो त्यत्रो पैसा जले खै त के गर्छु हात भने केही पनि गर्दैन तपाईँलाई, लाज सरम केही छैन है। त्यत्रोजना 70-72 जनाको जेनजीको रगतले चाहिँ तपाईँहरू रगतसम्म लतपतेको रगतसम्म चाहिँ तपाईँहरूलाई त्यो रगतको कसम छ, त्यो रगतले गरेर तपाईँहरू बनेको, तपाईँलाई चाहिँ बनाएको केही गर लाग्यो तपाईँले, तपाईँ मान्छे राम्रो रहेछ ल न्याय दिएछ एउटा केही गर लाग्यो भने मैले त्यतिखेर नि भनेको थिएँ तपाईँहरूलाई, जेनजीहरूलाई मैले भनेको थिएँ कि मेरो भिडियो हेर्नु गएर पनि सुशीला कार्कीलाई भन्दा त बरु हर्क साम्पाङलाई ठिक छ भनेको मैले। सुशीला कार्कीलाई भन्दा हर्क साम्पाङलाई ठिक छ, हर्क साम्पाङ पनि मन्त्री हुनु लायकको त होइन, तर सुशीला कार्की भन्दा अलिकति बेटर छ है, यङमा पर्छ भनेर मैले कति भने तपाईँले कुरा पनि सुनेन होइन। अहिले आएर सबैजना पछुताउनु परेको छ कि छैन? दाल चामल महँगो हुने हो जो आए पनि, अनि के अरे व्यापारीहरू मोटो हुने हो। अब दुर्गा प्रसाईले अस्ति मैले के भने 7 गते मङ्सिर 7 गते बन्द गर्नु सक्दैन, दाल चामल नकिन्नु भने होइन, बन्द गर्नु सक्दैन, आन्दोलन मात्रै गऱ्यो बन्द गर्नु सक्दैन क्या, कोही माइका लालले बन्द गर्नु सक्दैन। अब भनेको जेनजीको पालो हो क्या, जति गर्यो गर्यो, जति सह्यो सह्यो क्या। अब सहने होइन है भाइहरू, मेरो भाइहरू सहने होइन। अब देश त एकदम धराप स्थितिमा छ, किनभने अब देश भनेको जेनजीले सम्हाल्नुपर्छ। 25 दिनको 30 वर्षको भाइ बहिनीले सम्हाल्नुपर्छ, 25 दिन 30 वर्षको भाइ बहिनीले सम्हाल्नुपर्छ। 22 वर्ष भयो भने केही फरक पर्दैन, पढा लेखा हुनु पऱ्यो, कानुनको विद्यार्थी हुनु पऱ्यो। मैले भन्नु यति नै हो। र म के भन्न चाहन्छु भनेदेखि देश चलाउनु पऱ्यो जेनजीले, प्योर जेनजीहरूले चलाउनु पऱ्यो क्या। जेनजीहरू बिग्यो क्या, बिग्यो, तिमीहरू किन बिग्या? डुप्लिकेट जेनजीहरू बिग्छ, ओरिजिनल जेनजीहरू बाँकी छ अलिअलि, धेरै छैन। त्यस कारण देश बनाउनु पर्छ जेनजीले साथीहरू होइन। भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु साथी। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तो भिडियो हेर्नुको लागि तपाईँले च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु सक्नुहुन्छ। र म फेरि पनि के भन्छु भने जेनजीहरूलाई, भाइहरू तिमीहरूको खाँचो छ यो देशलाई, तिमीहरू पछि हामीले सपोर्ट गर्ने हो क्या तिमीहरूलाई, त्यही हो। अन्त कस्तो लाग्छ होइन मेरो च्यानलमा भिडियो हेर्नु होला, च्यानल सब्सक्राइब बेल आइकन बजाउनु नबिर्सिनु। आजकल किन भिडियो नै हेर्नु भयो खै थाहा छैन, मैले त्यस्तो नराम्रो त कसैलाई के भनेको छैन, मैले खालि जेनजीलाई सपोर्ट गर्छु। यो देशको बारेमा केही कुरा चाहिँ मलाई पनि बोल्नु लाग्छ र चित्त नबुझेर बोल्नु मलाई लाग्छ। गणतन्त्र हो यो, बोल्नु पाइहाल्छ होइन। नेताहरूलाई भ्रष्टाचार, नेताहरूलाई कारबाही चाँडोभन्दा चाँडै गर्नु पऱ्यो। सुशीला कार्कीज्यू गृहमन्त्रीलाई पनि मेरो चेतावनी, सुशीला कार्कीलाई पनि चेतावनी मेरो। भाइहरू तपाईँहरूले नि कराउनु पर्यो, मलाई सपोर्ट गर्नु पर्यो, एकजुट भएर अनि बल्ल ढिक्का भएपछि के हुन्छ के भन्दै आजलाई त म बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।